आर्जुलाई हङकङमै छाडेर नेपाल आउँदैछन् शेरबहादुर देउवा। शेरबहादुर देउवा र आर्जु राणा देउवालाई एयरपोर्टमै पक्राउ गर्ने प्रहरीको तयारी, पक्राउ पुर्जी जारी भएको जिक्र। आर्जु राणा देउवा र शेरबहादुर देउवाको सम्पत्ति जफत हुने जिकिर, यस्तो छ कारण। काट्ने क्रममा एकजनाको मृत्यु, दुईजना घाइते, स्रोत नखुलेको नगदसहित सर्लाहीबाट दुईजना पक्राउ। संगठनको एकीकरणको बाँकी काम एक साताभित्रै टुङ्ग्याउँछौँ, माधव कुमार नेपालको भनाई। संविधानमाथि छेडखानी गर्न खोजे प्रतिवादमा उत्रने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सम्पत्तिको लोभले भान्जाले लिए माइजूको ज्यान। काठमाडौँ महानगरद्वारा अपाङ्गता पुनर्स्थापना आवश्यक भएका व्यक्तिलाई यस्तो गरिँदै। पूर्ण छानबिनका लागि म तयार छु, पुष्पकमल दाहाल प्रचण्डको भनाई। दाहालकी छोरी लगायत ज्वाइँसम्मको छानबिन हुँदै। शिक्षा मन्त्रालयले भन्यो, जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने विषय नियम विपरीत छैन। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस नियम विपरीत नभएको शिक्षा मन्त्रालयको जिकिर। आउने भनिएको तारा एयरले किन भर्यो त शनिबार सिमीकोटको उडान? कास्कीमा फरार प्रतिवादी धमाधम पक्राउ। सबै प्रकारका छानबिनका लागि तयार भएको प्रचण्डको भनाई। नेताको सम्पत्ति छानबिन गर्ने निर्णय मै प्रधानमन्त्री हुँदाको पुष्पकमल दाहाल प्रचण्ड। अनुसन्धान प्रविधि र उत्पादनसँग जोडिएको शिक्षा आवश्यकता छ, मुख्यमन्त्री पाण्डे। एकता शाहको एमबीबीएस अध्ययनको विवादमा यस्तो छ स्पष्टीकरण। युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति नेकपाले जनायो आपत्ति। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस नियम विपरीत छैन, मन्त्रालयको भनाई। संविधानदेखि व्यवहारसम्म नारी नेतृत्वको सुदृढ यात्रा। सङ्घीयता कार्यान्वयनमा चुनौती भएको मुख्यमन्त्री कर्णेलको गुनासो। नयाँ सरकार आएसँगै नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको छ, स्वामी आनन्द। पश्चिमी वायुको प्रभावले केही वर्षा, केही स्थानमा हिमपातको सम्भावना। र न्यायपालिकाको सुशासन सपना र बालेनको मौनता। दाउराका लागि मासिँदै लाली गुराँसको वन। सिमाना सुरक्षा व्यवस्था सुदृढ बनाउन जनशक्ति थपियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किने भएका छन्। देउवा निकट काङ्ग्रेसका एक पूर्व पदाधिकारीले उनी नेपाल फर्कन लागेको बताएका छन्। शेरबहादुर दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ। ती नेताले काठमाडौँ पार्टीसँग भने उहाँ केही दिनमा नेपाल फर्किने तयारीमा हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउवाको साथ सिङ्गापुर उडेका देउवा हाल हङकङमा रहेका छन्। देउवा सिङ्गापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि भारत हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउवाको सचिवालयले 7 चैत्रमा थप उपचार तथा पारिवारिक कामका लागि पनि हङकङ गएको सार्वजनिक गरेको थियो। देउवा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा भने केही समय हङकङमै रहनेछिन्। देउवाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्रै दुवै घुँडाको शल्यक्रिया भएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि सरकारले पक्राउ पुर्जी जारी गरेको छ। देउवाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउवा आर्जुका साथै अन्य परिवारका सदस्यहरूको स्वामित्वमा रहेको चल अचल सम्पत्ति रोक्का गरेको छ। सरकारले रेड कर्नर नोटिस जारी गरी अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी अगाडि बढाएको बेला देउवा नेपाल आउन लागेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेलले स्वदेश फर्किएर अनुसन्धानमा सघाउन देउवालाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका थिए। देउवा एयरपोर्टमै पक्राउ पर्ने बताइएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पार्दै सबै किसिमको छानबिनका लागि आफू तयार रहेको बताएका छन्। मेरै पालामा निर्णय गरेको भनेर मैले धेरैचोटि भनिसके, सम्पूर्ण छानबिनका लागि म अबै तयार नै छु उनले भनेका छन्। उनले आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिक्र गरेका छन्। वर्तमान सरकारको कार्यशैलीको बारेमा प्रचण्डले अहिले टिप्पणी गर्ने बेला नभएको बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले चुनावमा जुन हिसाबले पार्टीमा रहेर विरोधीहरूलाई सहयोग गर्नेहरूलाई खोजी भइरहेको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै चुनावमा साथ नदिने मान्छे कामकाजी नहुने उनको भनाइरहेको छ। उनले भने चुनावमा समीक्षा गरिरहेका छौँ। हाम्रा कार्यकर्ताले आफ्नो जिम्मेवारी पूरा गरे कि गरेनन्, मत खसाले कि खसालेनन्, हामी भित्रै पनि मत नदिने विरोधीको पक्षमा लाग्नेहरू रहे, यसको पनि खोजी गर्नुपर्छ। खास बेलामा साथ नदिने मान्छे कामको हुँदैन, सङ्कटको बेलामा साथ नदिने मान्छे आवश्यकता नभएको उनले बताएका छन्। उनले चुनावमा सुनामी चलेको बेलामा अन्य पार्टीका अध्यक्षहरूले नजितेको भए पनि पार्टी संयोजक प्रचण्डले जित्न सफल भएको भन्दै बधाई दिएका छन्। उनले राष्ट्रिय राजनीतिमा आफूहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले पार्टी गम्भीर समीक्षामा रहेको भन्दै एक साताभित्र एक समायोजनको काम टुङ्ग्याउने तयारी भइरहेको बताएका छन्।
उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाभित्र पार्टीको महाधिवेशन गर्ने बताएका छन्। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै महाधिवेशनको मिति र प्रक्रिया बारेमा आफूहरू छलफलमा रहेको बताएका छन्। उनले सबै जनवर्गीय संगठनको एकताको कुरा पनि टुङ्ग्याउन लागेको बताए। उनले भने, हामी समीक्षा बैठक चलाइराखेका छौँ र बैठकबाट एउटा निष्कर्ष निकालिसकेपछि हामीले देशैभरि सबैको जनवर्गीय संगठन प्रदेशहरूमा र सबैतिर पनि एकरूपता तरिकाले प्रशिक्षण गर्ने एउटै बुझाइ बनाउने प्रक्रियामा हामी जानेछौँ। उनले अब फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गर्न अगाडि बढ्ने बताएका छन्। उनले पनि समीक्षा गरेर जनतामा जाँदा र संगठन दरो बनाउँदा कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हाम्रो 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ र 84 87तिर पनि लान सकिन्छ। त्यसकारणले तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बीचमा संगठनलाई बलियो बनाउने, अब हामी पार्टी पुनर्गठन महाधिवेशन गर्ने बलियो संगठन बनाउनेतिर लाग्छौँ उनले बताएका छन्। उनले निर्वाचनको परिणाम सोचे भन्दा पनि फरक आएको बताउँदै उनले भने 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो। 74मा हामीले नेपाली कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै 2/3 नजिक पुगेको थियो। त्यसपछि कहिले नेपाली काङ्ग्रेस ठुलो कहिले अर्को ठुलो हुँदै गयो। तर हामीले जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैको जित हुन्छ उनले बताएका छन्। यस्तै आज यहाँको बेलकोटगढी नगरपालिका 9 नल गाउँमा रुख काट्ने क्रममा एकजनाको मृत्यु भएको छ। आफैले काटेको रुखले लागेर सो स्थानका 35 वर्षीय प्रेम तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक विक्रम लामाले जानकारी दिएका छन्। सो घटना हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा 37 वर्षीय अरुण तामाङ र 33 वर्षीय माधव भुजेल रहेका छन्। उनीहरू त्रिशुली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेको अवस्था पनि गम्भीर रहेको जानकारी आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति आपत्ति जनाएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको नेकपा केन्द्रीय कार्य संयोजन समितिको बैठकले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने विषय गलत भएकाले यसको विपक्षमा उभिने निर्णय गरेको हो। नेकपाका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए अनुसार विद्यार्थी संगठनलाई क्याम्पसमा प्रतिबन्ध गर्ने र ट्रेड युनियनले प्रतिबन्ध कुराले विद्यार्थी र श्रमिकहरूको अधिकार कुण्ठित गरेको बैठकको निष्कर्ष रहेको उनले बताए। नेता खतिवड़ाले केन्द्रीय कार्य संयोजक समितिको बैठकमा देशको समसामयिक परिस्थिति, सरकारको क्रियाकलाप, पार्टीको आगामी कार्ययोजना तथा सम्पूर्ण कमिटीहरूको समायोजनको विषय निरन्तर छलफल भइरहेको जानकारी दिएका छन्। केन्द्रीय कार्य संयोजन समितिको हालसम्मको 45 जना सदस्यको धारणा राखेको र वैशाख 3 गते बस्ने गरी बैठक स्थगित गरिएको उनले बताएका छन्। मुलुकको वर्तमान परिस्थितिका साथ पार्टीको आन्तरिक विषयमा निर्णय गर्दै केन्द्रीय कार्य समायोजन समितिको बैठक वैशाख 4 गतेभित्र सम्पन्न गरिने खतिवड़ाले उल्लेख गरेका छन्। इरानी नयाँ सर्वोच्च नेता मोहम्मद खामेनी गम्भीर घाइते भएको खुलासा भएको छ। अमेरिकी आक्रमणमा परी खामेनी गम्भीर घाइते भएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिका र इजरायलले गत 28 फेब्रुअरीमा गरेको आक्रमणमा खामेनी घाइते भएको अधिकारीले उद्धृत गर्दै समाचारमा उल्लेख छ। समाचारमा जनाई अनुसार 56 वर्षीय मोजबादको अनुहारमा र खुट्टामा गहिरो चोट लागेको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेसले यसअघि नै खामेनी गम्भीर घाइते भएको दावी गरेका थिए। मोजबादको बाबु तत्कालीन सर्वोच्च नेता आयतुल्लाह अली खामेनी परिवार अरू सदस्यहरू सोही आक्रमणमा मारिएका थिए। अली खामेनी मारिएको एक सातापछि उनका छोरा मोजबत सर्वोच्च नेता घोषित भएका थिए। युद्ध सुरु भएको 1.5 महिनासम्म नयाँ सर्वोच्च नेता सार्वजनिक भएका छैनन्। पाकिस्तानको इस्लामाबादमा अमेरिका र इरानबीच वार्ता सुरु हुँदै लाग्दा सर्वोच्च नेता खामेनी गम्भीर घाइते भएको अवस्थामा रहेको खुलासा भएको छ। अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाए अनुसार खामेनीको स्वास्थ्य अवस्था गम्भीर भए पनि मानसिक रूपमा तन्दुरुस्त छन्। उनको वरिष्ठ अधिकारीहरूसँग भिडियो बैठक गर्ने गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने निर्णय आफू प्रधानमन्त्री हुँदा नै गरिएको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उक्त विषयमा आफूले पटक पटक स्पष्ट पारेको बताएका छन्। प्रचण्डले हालको सरकारको काम कारबाहीबारे टिप्पणी गर्ने समय भइ नसकेको उल्लेख गर्दै सरकारलाई काम गर्ने अवसर दिनुपर्ने धारणा राखेका छन्। उनले बालेन शाह नेतृत्वको सरकारबारे तत्काल टिप्पणी नगर्ने भन्दै हामी हेरिरहेका छौँ, अहिले नै टिप्पणी गर्ने बेला भएको छैन, सकेसम्म राम्रो गरोस् भन्ने छ उनले बताएका छन्। सरकारले पूर्व प्रधानमन्त्री प्रचण्डसहित शेरबहादुर देउवा र केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएको बताएको छ। उता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अनुसन्धान प्रविधिको प्रयोग र उत्पादनसँग जोडिएको शिक्षा देशका लागि आवश्यकता भएको बताएका छन्। गण्डकीको विश्वविद्यालयमा आज आयोजित प्रथम दृष्टान्त समारोहलाई सम्बोधन गर्दै उनले वैज्ञानिक अनुसन्धान प्रविधिको प्रयोग र उत्पादनसँग जोडिएको शिक्षा प्रणालीले मात्र देशको आर्थिक विकासमा योगदान पुर्याउन सक्ने बताएका छन्। उनले शिक्षा प्रणाली रोजगारी सृजना गर्ने, उद्योग व्यवसाय जोडिने किसिमको हुनुपर्नेमा जोड दिँदै उच्च शिक्षा पूरा गरेपछि ठूलो संख्यामा युवा विदेशिने प्रवृत्ति बढ्दो चिन्ताको विषय भएको।
बताए। शिक्षाविद प्राध्यापक केदार भक्त माथिमाले बदलिँदो विश्व परिवेश अनुसार शिक्षाको स्वरूप परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। बजारमुखी, अनुसन्धानमुखी तथा कृत्रिम बौद्धिकतासँग सम्बन्धित विषयलाई पाठ्यक्रममा समेट्नु पर्नेमा जोड दिँदै उनले विद्यार्थीहरूलाई केवल जानकारी नभई सोच्ने, विश्लेषण गर्ने र समाधान निकाल्ने क्षमताको विकास गर्नुपर्ने आवश्यकता उल्याएका छन्। विश्वविद्यालयका कुलपति इन्द्रप्रसाद तिवारीले विश्वविद्यालयलाई अनुसन्धानमुखी, प्रविधि मैत्री तथा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको बताएका छन्। अनुसन्धान केन्द्रको विस्तार, सरकारी निकायसँग सहकार्य र समुदाय स्तरमा आधारित अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राखिने उनले बताएका छन्। विश्वविद्यालय न्यायिक परिषद अध्यक्ष कैलाशनाथ प्याकुरेलले विश्वविद्यालय अब भौतिक संरचना निर्माणबाट अगाडि बढ्दै गुणस्तरीय शिक्षा र संस्थागत सुदृढीकरणतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। समारोहमा स्नातक तहका सबैभन्दा उच्च CGPA प्राप्त गर्ने गौरव भण्डारीले कुलपति पदक प्राप्त गरेका छन्। त्यसैगरी गौरव भण्डारी, मलिन कुमार रोका र क्याट्रिना बस्नेतले उपकुलपति पदक प्राप्त गरेका छन्। उता राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारी दिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपाले सरस्वती लामालाई उम्मेद्वार बनाएको थियो। श्रम संस्कृति पार्टीकी रुबी कुमारी निर्वाचित राप्रपाकी उम्मेद्वार लामाले 5 मात्रै मत पाएकी थिइन्। उनले भनेका छन्, पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदमा उम्मेदवारीको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। पार्टीका नेता तथा कार्यकर्ता र राष्ट्रवादी साथीहरूले मलाई फोन सम्पर्क गरिरहनु भएको छ। म प्रश्न पार्न चाहन्छु, हामी गणतन्त्र विरोधी आन्दोलनमा छौँ। गणतन्त्र संविधानको निशर्त पालना, संरक्षण र कार्यान्वयनको प्रधान दायित्व भएको कुनै पनि जिम्मेवारीमा सहभागी हुन नहुने बताएका छन्।